नमस्ते सबैलाई, शुभ बिहानी। म Deepika Devkota, tarot card reader, हजुरहरूलाई ट्यारोट विथ दीपिका सोमा स्वागत गर्दछु। बिहान बिहान सबैले चिया नास्ता खाएर टिभी हेर्दै रमाइराख्नु भयो होला। ट्यारोट कार्ड भन्नाले के हो त विशेष? ट्यारोट कार्ड धेरैजनाको अहिले जिज्ञासा छ, यो ट्रेन्डिङमा आएको भएर ट्यारोट कार्ड के ज्योतिष शास्त्र जस्तै नै हो भन्ने धेरैको जिज्ञासा छ। म हजुरहरूको जिज्ञासा अवश्य भन्ने नै छु। यो ट्यारोट कार्ड भन्नाले ज्योतिष शास्त्र जस्तै नै हो। It is similar but also different. ज्योतिषहरूले पहिला चिना हेरेर आफ्नो भूत, वर्तमान र भविष्य भन्न गर्दछन् र यो ट्यारोट कार्ड मार्फत पनि एउटा यो यस्तो टुल हो जसको कारण हजुरहरूले आफ्नो डेली लाइफमा के कस्ता क्रियाकलापहरू हुन्छन् भनेर हजुरहरूले जान्न सक्नुहुन्छ। ट्यारोट कार्ड मार्फत हजुरहरूले आफ्नो प्रेम सम्बन्ध, विवाह गर्दा कस्तो होला, के हजुरहरूको प्रेम र प्रेमिका सफल, मनमा के छ, सफल हुन्छ प्रेम सम्बन्ध, हजुरहरूको बिजनेसमा, व्यापारमा प्रफिट हुन्छ कि लस हुन्छ भनेर हामी ट्यारोट कार्डबाट हेर्न सक्छौँ। पक्कै पनि हिजो शुक्रबारको दिन भ्यालेन्टाइन डेको दिन थियो। सबैजनाले भ्यालेन्टाइन डे अब मनाउनु भयो होला। भ्यालेन्टाइन डे भन्नाले प्रेम दिवस भन्ने गरिन्छ। भ्यालेन्टाइन डेमा आफ्नो प्रेमी र प्रेमिकासँग मनका प्रेमका विषयहरूलाई लिएर सबैजना हिजो रमाइलो गर्नुभयो होला। हामीले अङ्ग्रेजीमा यसलाई डेटिङ पनि भन्ने गर्दछौँ र यही प्रेम सम्बन्धको बारेमा आज ट्यारोट कार्ड मार्फत हजुरहरूलाई म हजुरहरूको फेब्रुअरी मन्थमा राशिफल के कस्ता हुन्छ भनेर भन्ने गर्दछु। सो सुरु गरौँ है त मेष राशिबाट। मेष राशि एरिज, फेब्रुअरी मन्थ प्रेम सम्बन्ध कस्तो हुन्छ हेरौँ है। मेष राशिका लागि यो मन्थ अलिकति कठिन देखिनेछ, एकदम अलिकति दुखी है, प्रेम सम्बन्धीमा अलिकति धोका पाइएको, अलिकति दुखी, आफूले चाहेको जस्तो प्रेम प्रस्तावहरू नआएको भनेर देखिन्छ मेष राशिलाई। र मेष राशिलाई अब आउने वैशाखबाट चाहिँ एकदमै राम्रो दिनहरू सुरुवात हुनेछ। र मेष राशिको लक्की नम्बर रहेको छ 7 for the month of February र लक्की कलर रहेको छ ग्रिन। त्यसै गरी जाउँ वृष राशि, हामीले अङ्ग्रेजीमा यसलाई टरस भन्ने गर्दछौँ। टरसको लागि फेब्रुअरी मन्थमा प्रेम सम्बन्ध कस्तो रहनेछ हेरौँ है त। ओ my God, वृष राशिको लागि त प्रेम सम्बन्धमा यसपालि नो कन्ट्याक्ट सिचुएसन देखिएको छ। प्रेम र प्रेमिका बीच मनमुटाव भएको र ब्रेकअप सिचुएसन देखिएको छ है वृष राशिको लागि। सो वृष राशिको लागि फेब्रुअरी मन्थ अलिकति कठिनै देखिएको छ र वृष राशिको लागि अब आउने 6 महिनापछि प्रेम सम्बन्धमा राम्रो देखिनेछ। र वृष राशिको लागि लक्की नम्बर रहेको छ 6 र लक्की कलर रहेको छ येलो। त्यसै गरी जाउँ मिथुन राशि। मिथुन राशिका लागि फेब्रुअरी मन्थमा प्रेम सम्बन्ध राम्रो रहने, सुमधुर रहने र एकदम राम्रो रहने र वैदेशिक यात्राहरू आफ्नो प्रेमी र प्रेमिकासँग देखिएको छ भने यसको लक्की नम्बर रहेको छ 10 र लक्की कलर रहेको छ ब्राउन। त्यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिका लागि प्रेम सम्बन्धमा एकदम राम्रो रहेको छ फेब्रुअरी मन्थ। विवाहको प्रस्तावहरू आउने र विवाहका कुराहरू अगाडि बढ्ने, इङ्गेजमेन्टका कुराहरू अगाडि बढ्ने र कर्कट राशिका लागि रहेका छन् लक्की नम्बर रहेको छ 1 र लक्की कलर रहेको छ ब्राउन। त्यसै गरी फेब्रुअरी मन्थमा हाम्रो अब लिब्रालाई, तुला राशिलाई कस्तो हुन्छ हेरौँ है त। तुला राशिका लागि फेब्रुअरी मन्थ प्रेम सम्बन्धमा एकदम राम्रो रहेको छ र एकदमै वैवाहिक जीवन एकदम सुखमय र विदेशिक यात्राहरू बेसी देखिएको छ र तुला राशिको लागि एकदमै शुभ दिन फेब्रुअरी मन्थ र मार्चमा रहनेछ र यसको लकी नम्बर रहेको छ 8 र तुला राशिका लागि लक्कर कलर रहेको छ येल्लो। ओके, त्यसै गरी हाम्रा राशिफलहरू मीन राशिसम्म म भन्ने नै छु। सो हाम्रो अब जाउँ सिंह राशि। सिंह राशिका लागि प्रेम सम्बन्धमा अलिकति कठिनाइ रहनेछ र सिंह राशि भएका व्यक्तिहरूको लागि चाहिँ प्रेम सम्बन्ध अझै अब आउने 5 महिना अलिकति कठिनाइ, 5 महिनापछि एकदमै राम्रो रहनेछ र सिंह राशिको लागि लक्की नम्बर रहेको छ 1 र लक्की कलर रहेको छ येल्लो। त्यसै गरी जाउँ हामी वृश्चिक राशिमा। वृश्चिक राशिका लागि फेब्रुअरी मन्थमा प्रेम सम्बन्धमा अलिकति धोका पाइने, प्रेम सम्बन्धमा अलिकति कठिनाइ देखिएको छ र प्रेम सम्बन्ध सुमधुर बनाउनको लागि एक आपसमा कम्युनिकेसन राम्रो हुनुपर्ने भन्ने कुराहरू देखिएको छ है। सो वृश्चिक राशिका लागि रहेका छन् लकी नम्बर 6 र लकी कलर रहेको छ ग्रिन। धनु राशि। धनु राशिका लागि के छ कार्डबाट हेरौँ है त। धनु राशिका लागि यसपालि प्रेम सम्बन्धमा फेब्रुअरी मन्थमा एकदमै राम्रो रहने र मनमा भएका कुराहरू विशेष आफ्नो प्रेमिकासँग, श्रीमतीसँग भन्ने र रमाइलो दिनहरूको सुरुवात हुने भनेर देखिएको छ है। सो धनु राशिका लागि लकी नम्बर रहेको छ 2 र लकी कलर रहेका छ ग्रिन। अब त्यसै गरी हेरौँ मकर राशि। मकर राशिका लागि फेब्रुअरी मन्थ प्रेम सम्बन्धमा एकदमै सुमधुर रहने, वैवाहिक सम्बन्ध एकदमै सुखमय रहने र मकर राशिका लागि लकी नम्बर रहेको छ 5 र लकी कलर रहेको छ रेड। त्यसै गरी जाउँ मीन राशि। मीन राशिमा प्रेम सम्बन्ध हेर्नुपर्दा फेब्रुअरी मन्थमा अलिकति मनमा दुःख हुने, पीडा हुने, प्रेम सम्बन्ध अलिक सुमधुर नहुने देखिएको छ र त्यसै गरी अब आउने 6 महिना पछाडि चाहिँ मीन राशिका व्यक्तिका लागि प्रेम सम्बन्धमा एकदमै राम्रो हुने र लक्की कलर रहेको छ येल्लो र लक्की नम्बर रहेको छ 6 यो मन्थ। त्यसै गरी हाम्रो अब बाँकी कन्या राशिमा जाउँ। मैले तलमाथि गरेर भन्दैछु, तर हजुरहरूलाई म पक्कै पनि फेब्रुअरी मन्थमा यो राशिफल अनुसार हजुरहरूको प्रेम सम्बन्ध कस्तो हुनेछ म हजुरहरूलाई जानकारी दिलाउनेछु।
कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई चाहिँ प्रेम सम्बन्धमा नयाँ सुरुवात हुने र अबको 7 महिनाभित्रमा कन्या राशिको जति पनि प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँहरूका लागि बिहेका प्रस्ताव आउने भनेर देखिएको छ। सो कन्या राशिका लागि लक्की नम्बर रहेका छ 7 र लक्की कलर रहेको छ येल्लो। अब अन्तिममा जाउँ कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना प्रेम सम्बन्ध कस्तो रहनेछ हेरौँ है त। कुम्भ राशिका लागि यो महिना प्रेम सम्बन्ध एकदमै राम्रो रहने र विशेष प्रेम सहित काममा पनि करियरमा पनि एकदमै राम्रो हुने र मेन्टल हेल्थ पनि एकदमै राम्रो हुने भनेर देखिएको छ। र कन्या राशिका व्यक्तिहरूले चाहिँ सेल्फ केयर, अलिकति आफूलाई सेल्फ केयर नपुगेको कुराहरू देखिएको छ। त्यसैले गर्दाखेरि आफूलाई माया गर्नुहोला, आफूलाई आफ्नो फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्नुहोला कुम्भ राशिका व्यक्तिहरूले। र शुभ अङ्क रहेको छ 10 र शुभ कलर रहेको छ येल्लो। ट्यारोट कार्डबाट हजुरहरूले डेली लाइफ आफ्नो कसरी इजी हुन्छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै कि हजुरहरूले भोलि बिजनेस गर्दै हुनुहुन्छ र बिजनेसमा हजुरहरूले लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानी अनुसार हजुरहरूलाई प्रफिट हुन्छ कि हुँदैन, त्यो बिजनेसमा हजुरहरूले लगानी गर्ने कि नगर्ने, कतिजना हाम्रो अहिले देशमा विदेश जान खोज्दै हुनुहुन्छ, भिजाको लागि तयारी गर्दै हुनुहुन्छ होला। ट्यारोट कार्ड मार्फतबाट हजुरहरूले भिजा लाग्छ कि लाग्दैन भनेर हेर्न पक्कै पनि सक्नुहुन्छ। त्यसै गरी आज हामीसँग लाइभमा हाम्रो यो प्रोग्राममा एउटा स्पेसल गेस्ट हामीले बोलाएका छौँ र उहाँलाई चाहिँ सबैले चिन्नुहुन्छ एज अ एक्सन हिरो अनि कमेडी हिरो भनेर पनि चिन्ने गर्नुहुन्छ र उहाँ चाहिँ जयकिशन बस्नेत रहेको हुनुहुन्छ। नमस्ते।
नमस्ते दिपिकाजी,
हजुर, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु। तपाईँको यो ट्यारोट कार्ड रिडिङ गरेको मजाले हेरेर बसिरहेको थिएँ। तपाईँ पढिरहनु भएको थियो, म उतापट्टि टिभीमा हेरिरहेको थिएँ।
हजुर हजुर। सो हजुरको हिजो भ्यालेन्टाइन डे कस्तो भयो त?
कसरी भएन, भ्यालेन्टाइन डे खासै मनाइएन, किनभने हिजो हाम्रो एउटा होम प्रोडक्सन मुभी रङ्गी चलिरहेछ हिजोबाट देशव्यापी रूपमै होइन। त्यही रङ्गीकै प्रमोसन प्रचार प्रसार त्यसमै बिजी भयो। खासै भ्यालेन्टाइन डे भनेर स्पेसल केही पनि भएन। भ्यालेन्टाइन डे मनाउने कोसँग मनाउने भन्ने छ मेरो त होइन, त्यो छ।
हाम्रो अहिले मिडियामा के छ भने जयकिशन बस्नेत भन्ने बित्तिकै एकदम प्रख्यात, सबैजनाले माया गर्ने, केटीहरू एकदम पछि लाग्ने भन्ने कुराहरू छ। त्यो कुरालाई हजुरले कसरी लिनुहुन्छ?
सबले त्यसै भन्छन्, तर म एक्लै छु। मैले भनिहालेँ नि हिजो भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेमा अब त्यस्तो विशेष मान्छे मेरो कोही पनि थिएन। मलाई हिजो भ्यालेन्टाइन डे भन्ने नि थाहा थिएन खास भन्ने हो भने। थाहा त थियो होइन, आफैले जान जान बिर्सिदिएँ।
हजुरलाई आएन ह्याप्पी भ्यालेन्टाइन डे भनेर कसैको नि म्यासेज?
कोही छँदै छैन, कसले पठाउनु मलाई, साँच्ची नै आएन। मेसेन्जरतिर आयो कि त्यो चाहिँ हेरेको छैन मैले होइन, तर कसैले फोन गरेर अथवा फोनकै नम्बरमा मेसेजमा कसैले पनि गर्नुभएको छैन।
हजुर हजुर। सो हजुरको दिनहरू
बरु तपाईँकै फोन आयो, भोलि लाइभ छ प्रोग्राम भनेर बोलाउनु भयो, ओके भने। अनि हिजो फेरि राति पनि सुटिङ थियो, यहाँ फेरि बिहान बिहानै लाइभ भनेपछि होइन उठ्न नसक्ला भनेर सोध्दै नसोधी आएँ म, त्यही भएर चस्मा लगाइरहेको छु मैले।
यसो हाम्रो जनतालाई हजुरको आँखा देखाइदिनुहोस् न।
आँखा देखाउनु भन्दा केही पनि छैन, त्यो अलिकति चिमचिम भइरहेछ नि त निन्द्राले, अनि त्यही भएर
हजुर। सो हजुरलाई यो फिल्म र यो रमाइलो कुरा बाहेक यो आध्यात्मिक यो ट्यारोट कार्डमा कतिको विश्वास छ?
म सबैमा विश्वास गर्छु, जेमा पनि। मैले एकचोटि पर्सनल्ली तपाईँलाई देखा पनि थिएँ मेरै अफिसमा।
हजुर, देखाउनु भएको थियो। हजुर हजुर
अनि म यो ट्यारोट कार्ड रिडिङमा नि विश्वास गर्छु, यो हात हेर्नेलाई के ज्योतिष भन्छ क्यारे होइन, ज्योतिषमा विश्वास पनि गर्छु, विश्वास पनि गर्दिनँ, त्यस्तो छ।
हजुर। यस्तो छ, ज्योतिष भन्नाले धेरै प्रकारका कुराहरू आउँछन्। जस्तै ज्योतिष भन्नाले कसैले चिना हेर्छन् होइन, अब प्लाम भन्ने, प्लाम स्टिक पनि भनिन्छ कि हात हेर्ने, रेखा हेर्ने, यसलाई चाहिँ ट्यारोट कार्ड रिडिङ भन्छ।
त्यहाँनिर
ट्यारोट कार्ड चाहिँ हाम्रो विशेष वेस्टर्न कल्चर बाहिरबाट आएको हो, युरोप कन्ट्रीबाट। सो मैले पहिला पनि हजुरसित यो ट्यारोटको विषयहरू कुरा गरिसकेको छु। ट्यारोट रिडिङ हजुरले मसँग गराइसक्नु भएको छ नि त पहिला पनि। सो हजुरले चाहिँ चिना हेर्दाखेरि र यो ट्यारोट कार्डमा चाहिँ के भिन्नता पाउनुभयो?
अलिकति पहिला पहिला मैले ट्यारोट कार्ड चाहिँ त्यो हिन्दी फिल्मतिर देखाएको थिएँ मैले होइन, मैले पहिला पनि भनेको थिएँ तपाईँलाई होइन।
हजुर
नेपालमा चाहिँ पहिलोचोटि मैले देखाएको तपाईँलाई नै हो होइन। अब त्यही हो, जस्तै यो ज्योतिषहरूलाई पनि कहिलेकाहीँ देखाइरहेको हुन्छु अथवा हात हेर्ने तपाईँले भनेअनुसार होइन, त्यस्तोलाई पनि कहिलेकाहीँ देखाइरहेको हुन्छु होइन। अब कतिको मिलिरहेको हुन्छ कतिको मिलिरहेको हुँदैन होइन। तर दिपिकाजीले मलाई पहिला भन्नुभएको चाहिँ प्रायः जसो मिलेको थियो कि, अनि त्योभन्दा नि अझ यो चाहिँ विश्वासिलो हो कि भन्ने चाहिँ लागेको थियो। तर नेपालमा चाहिँ कसको विश्वास गर्ने कसको नगर्ने भन्ने हुन्छ कि, यहाँ झाँक्री विभिन्न खालका झाँक्री देखिरहेको हुन्छन्, ठाउँ ठाउँमा माता भनेर हुन्छ भविष्यवाणी गर्ने होइन।
हजुर हजुर
अनि प्रायः जसो चाहिँ मैले फ्रड देखिरहेको छु कि, किनभने म कलाकार मात्र नभएर म मिडियामा पनि छु, अझ कतिको म हाल्दिनँ कि, मलाई कैयौँ त्यो रिपोर्टहरू आइरहेको हुन्छ हाम्रो अफिसमा होइन, होस् होस् भनेर साँच्चै नै भने त्यो यति त्यो फ्रड छन् कि मान्छेहरू होइन, झाँक्री भनेर यहाँ रातारात यहाँ करोडपति अरबपति बनाए मान्छे देखाएको छु, माता बनेर यहाँ करोडपति अरबपति बनाए मान्छे देखाएको छु होइन।
हजुर।
तर उनीहरूले भने केही पनि मिल्दैन कि, त्यस्तो नि छ। अब जेन्युन मान्छेहरू पनि छ, जस्तै पहिला पहिला बच्चा हुने, म अलि बच्चा बेला हुने बेला अलि बुढापाकाले भनेर सुन्थेँ होइन, त्यो झाँक्री ढ्याङ्ग्रो ठटाउनेहरू त्यो पनि हुन्थ्यो अरे होइन। त्यो झारफुक गरेर निको भए पनि कैयौँ चिज मलाई थाहा छ कि, म सानो हुँदाखेरि मलाई पनि हस्पिटल लगेर केही सिप नलाएर होइन झाँक्री कहाँ लगेर मलाई ठिक भएर म आफूलाई पनि थाहा छ कि। तर के हो पहिला पहिला हुन्थ्यो होला, तर अहिलेको चाहिँ होइन यो झाँक्री ज्योतिष यो माता अधिक 99% चाहिँ म विश्वास गर्दिनँ। कोही कोही छन् विश्वास गर्ने होइन, तर म सबलाई देखाउनु चाहिँ देखाइदिन्छु फेरि,
भनेपछि हजुरलाई धामी झाँक्रीमा खासै विश्वास लाग्दैन,
खासै लाग्दैन अहिलेकोमा चाहिँ
अनि फेरि फुकाउन जाने भन्नुभयो।
होइन। कसैले अब हेर्छु भने चाहिँ म देखाइदिन्छु। एकचोटि मैले एउटा माताले देखाउनु भएको थियो होइन, त्यो भिडियो पनि आउला पहिला पहिला युट्युबमा, मलाई जति कुरा गर्नुभयो 1 घन्टा हेर्नु भएको थियो होइन, 99.9% नै मिलेन कि मैले, तर पनि होइन उहाँको इज्जतको लागि उनीहरूले गरी खाओस् भनेर होइन मिल्यो हो, ए कसरी थाहा पायो हो यही हो भनेर होइन मैले उहाँलाई खुसी बनाइदिएको थिएँ।
हजुर
तर पछि अलिकति के के कुरामा उहाँले मिडियामा आएर के के बोल्नु भएर त्यो अलिकति मलाई मन नपरेर होइन यो होइन ऊ होइन भनेर मैले उहाँको अलिकति प्रतिकार गर्दा थिएँ। मलाई त्यसपछि यति सत्तो सराप गर्नुभयो उहाँले होइन, चर्चितै माता हुनुहुन्छ उहाँ पनि। अनि म कसैको चित्त दुखाउन चाहन्न, फेरि मैले तपाईँलाई फेरि पहिला देखाएर फेरि त्यो मिल्यो भन्न खोजेँ होइन, तपाईँले भनेर चाहिँ मिलाएको थियो फेरि मलाई कति जस्तै मैले भनेँ नि त पहिला पहिला झाँक्रीले पनि मलाई ठिक पारेको छ क्या, झाँक्रीले पनि।
हजुर
जस्तै हालसालै एकजना मेरो भतिज हुनुहुन्थ्यो होइन, मेरो दाइको छोरो, दाइ भने फेरि भतिजा सलोन भन्ठान्नु होला होइन, अब केवल मानसिंह बस्नेत भन्ने हुनुहुन्छ मेरो काकाको छोरोको छोरो, उसलाई पनि खै के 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 भएर हालचालको कुरो कि 1-2 महिना अगाडि, अनि के के भएर कोहीले के भयो कोहीले के भयो भन्ने भइरहेको थियो होइन। तर एउटा त्यस्तै जान्ने मान्छेले हस्पिटलले नसकेपछि उसलाई ठिक पार्दै थियो कि फेरि। अब कोही कोही त्यस्तो नि हुन्छन्, फेरि हुन्छन् पनि, तर अहिले चाहिँ प्रायः जसो फ्रड छन्। फेरि जसले निको पार्छ नि यस्तो धामी झाँक्रीहरू, तिनीहरू चाहिँ गरिब देखिरहेको छु कि मैले, सानो घरमा हुने अथवा केही भनौँ न निम्न वर्गमा हुने, तर जो फ्रड छ नि उनीहरू चाहिँ होइन करोडौँको गाडी चढेर हिँडेर हुन्छन्, करोडौँको बिल्डिङ हुन्छ, फेरि एक ठाउँमा होइन दुई ठाउँ होइन ठाउँ ठाउँमा गर्लफ्रेन्डै बेसी घर बनाएर राखे पनि देखाएको छु।
हजुर। त्यसैले नि यसलाई कलियुग भनिएको होला सायद, होइन?
कलियुग हो सायद त्यही भएर नि होला।
कलियुगमा नै अलिकति फ्रड मान्छेहरू चाहिँ अगाडि रूपमा बढ्ने, होइन?
नेपालमा विशेष गरी नेपाल अन्त विदेशमा अझ त्यति देख्दिनँ, नेपालमा म देख्छु क्या, नेपालमा जो अलिकति भ्रष्टाचारी छ उसैले बढी भोट पाउँछ हेर्नु होइन, जो ठग छ, जो चोर छ, जो गुन्डा छ, जो डन छ, जसले जति भ्रष्टाचार गर्यो उसले बढी भोट पाउँछ कि नेपालमा।
हजुर हजुर।
यो कलियुगै होला, राम्रो मान्छेले यहाँ एकदमै गाली मात्र पाइरहेको हुन्छ।
सो हजुरले चाहिँ अब कसरी चाहिँ आध्यात्मिकलाई चाहिँ कुन रूपमा लिनुहुन्छ खास विशेष गरी?
म मान्छु केही न केही शक्तिले यो पृथ्वी नै चलाएको छ जस्तो लाग्छ कि मलाई, छ मलाई, किनभने होइन अचम्म छ नि त पृथ्वी।
दिव्य शक्तिमा विश्वास गर्नुहुन्छ?
अब एउटा शून्यमा एउटा भकुन्डो जस्तो चिज झुन्डिरहेछ होइन।
हजुर
ती अब गोलो पृथ्वीमा गुरुत्वाकर्षण छ ले गर्दा हामी अड्किरहेको छौँ नि त होइन, न त गोलोमा त साइडका मान्छेहरू त खस्नु पर्ने, अनेकौँ त्यो रहस्य छ नि त। पछि न्युटन कि कसले पत्ता लगायो गुरुत्वाकर्षण न्युटन नै होला होइन, अनि अथवा कसले पत्ता लगायो, त्यो अनेकौँ गर्दाखेरि होइन केही न केही शक्तिले चलाइरहेछ होइन, केही न केही छ। जस्तै अहिले तपाईँले कलियुग भन्नुभयो, मैले पनि कलियुग भनेँ होइन, कलियुगै भए पनि होइन पाप र धर्म भन्ने चाहिँ हुँदो रहेछ कि।
हजुर हजुर
जस्तै पहिला पहिला चाहिँ के अरे यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा सजाय भोग्नुपर्छ भन्थ्यो, अथवा यो जन्ममा धर्म गऱ्यो भने अर्को जन्ममा फलिफाप हुन्छ अरे भन्थ्यो होइन।
हजुर
तर यो कलियुगमा चाहिँ यही जन्ममै हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर, जे हुन्छ हामीले कलियुगमै देख्छौँ।
राम्रो काम गऱ्यो भने यही जन्ममै केही प्राप्ति होला र पाप काम गऱ्यो भने यही जन्ममै सजाय पाउला भन्ने मलाई लाग्छ कि।
हजुर। सो हजुरले चाहिँ अब यो कलियुगको कुरा आयो, कलियुगमा प्रेमलाई चाहिँ कसरी हेर्नुभएको छ?
कलियुगै जसरी हेरिरहेको छु। यो कलियुगमा साँचो प्रेम पाउन अलिक गाह्रो छ, अलिकति कोही कोही होलान्
भनेपछि हजुरलाई साँचो प्रेममा विश्वास छैन?
छ तर पाइँदैन भने कि। झन् यो सामाजिक सञ्जाल आएपछि झन् पाउँदै पाउँदैन।
हजुरले पाउनु भएको छैन?
मैले मात्र होइन, कसैले पनि पाएको छैन होला, न तपाईँले न उहाँले न उहाँले न कसैले पनि। कोही कोही जसले पाएको छ उहाँहरू भाग्यमानी। अहिलेको सामाजिक सञ्जालको युगमा कोही पनि केटा एउटा केटी भनेर बस्छ जस्तो लाग्दैन मलाई, र कोही केटी पनि एउटा केटा भनेर बस्छ जस्तो लाग्दैन मलाई।
हजुर। अनि जसरी हिजो हाम्रो भ्यालेन्टाइन डे थियो विशेष होइन, अब भ्यालेन्टाइन डे भन्ने बित्तिकै मान्छेहरूमा कस्तो उत्सुकता होइन, एनर्जी बुस्टिङ हुन्छ क्या, अब यहाँ जाने त्यहाँ जाने घुम्ने, अझ अङ्ग्रेजीमा यसलाई डेटिङ पनि भनिने गर्छ है।
डेटिङ
हजुरले यसलाई कतिको विश्वास गर्नुहुन्छ त?
गर्लफ्रेन्ड राम्रा राम्रा भयो भने त विश्वास गरिदिएँ होइन, योपालि कोही पनि छैन अनि आओस् जाओस् भन्नेमा छु अहिले
हजुर। अनि हजुर त
होइन। रमाइलो हो एउटा कुरो, एउटा भ्यालेन्टाइन डेको नाममा एउटा कोही मान्छे खुसी हुन चाहन्छन् भने यो अहिलेको कलियुगमा अलिकति मात्र खुसी पनि केही चिजबाट पाइन्छ भने पाओस् जस्तो लाग्छ कि मलाई। भ्यालेन्टाइन डेको नाममा होइन, यो हिजो पो भ्यालेन्टाइन डे भयो त, अहिले त होइन हप्ता दिन अगाडिदेखि 10 दिन अगाडिदेखि मनाउने चलन छ। किस डे रे, हग डे रे होइन, चक्लेट डे रे, टेडी डे रे, अनेकौँ डे छ नि त।
हजुर
यो बारेमा मैले धुमथ्रीमा एउटा डायलग पनि राखेको थिएँ, त्यो अलिकति बिर्सेँ मैले।
हजुरले भनेपछि हजुरले चक्लेट कसैबाट पनि पाउनु भएन यसपालि?
केही न फुल पाएँ न चक्लेट पाएँ होइन, न किस डेमा किस पाएँ न हग डेमा हग पाएँ।
हजुर हजुर।
मेरो लागि यो के भ्यालेन्टाइन डे होइन, यो अरू अरू लफडा डे होइन, के के डे डे भइरहेको छ मेरो।
अनि हजुरलाई नै सामाजिक सञ्जालमा बढी कन्ट्रोभर्सीमा किन ल्याइन्छ त जयकिशन बस्नेतजी? यसलाई के भन्न चाहनुहुन्छ?
ल्याइन्छ होइन, परिन्छ। म अहिले त म लगभग 3-4 महिना भयो बोलेकै छैन।
हजुर
म यो रङ्गी फिल्म जुन हिजोबाट रिलिज भयो, मेरो भतिज सलोन बस्नेतले पहिलोपटक उसले सिङ्गल प्रड्युस गरेको फिल्म हो कि।
हजुर हजुर
हाम्रो होम प्रोडक्सनबाट त धेरै फिल्म बनाएका छन्, नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे नै हामी नै हौँ होइन।
हजुर
तर सलोनले चाहिँ होइन उसले पहिलोचोटि आफ्नो प्रोडक्सन सुरु गर्यो रङ्गी, जुन हिजो एकदमै बम्पर बिजनेस पनि गर्यो, पुरा हलमा रुवाबासी अनेकौँ चलिरहेको थियो होइन।
हजुर
अनि एकदम उसको फिल्म भयो भएर मैले चाहिँ 2-3 महिना अगाडिदेखि म फेरि कोहीले के सोधिरहेको हुन्छ, कोहीले के सोधिरहेको हुन्छ, फ्याट्ट मुखबाट के निस्केला, कन्ट्रोभर्सी आउला, उसलाई असर नपरोस् भनेर मैले 2-3 महिना अगाडिदेखि नै इन्टरभ्यूहरूमा मैले बोलेकै थिइनँ। नत्र कैयौँ काण्डहरू आइरहेको थियो नि, अहिले अमला काण्ड भन्छ, कहिले के काण्ड भन्छ होइन।
हजुर
अनि मेरा मिडियाहरू चाहिँ मलाई घेरिहाल्छन् क्या केही काण्ड आउन साथ, तर मैले 3-4 महिनादेखि बोलेकै थिइनँ।
हजुर
अनि म बोले पनि होइन, त्यो एकदम जयकिशनले धेरै बोलिरहेको जस्तो लाग्छ, मैले बोलेको चिजमा केही न केही दम रहेछ र त्यो लाग्ने हो क्या, नत्र मैले खासै बोलेको हुँदैन। जस्तै एकचोटि राजेश हमाल दाईको लागि मैले बोलेको थिएँ, उहाँ महानायक हो कि होइन भन्ने बारेमा, राजेश हमाल दाई नै हो हाम्रो देशको महानायक भनेर म एकदमै अड्डी कसेर बसेको थिएँ, धेरैसँग दुश्मनी पनि गरेको थिएँ।
हजुर
एकचोटि त्यो बेला बोलेँ, एकचोटि पल शाहको लागि बोलेँ, उसलाई जब एकचोटि एउटा घटनामा ऊ फसाएको थियो, अनि त्यसपछि सन्दीप लामिछानेको लागि बोलेँ होइन।
हजुर हजुर हो।
यस्तै यस्तै चिजमा म बोलिरहेको हुन्छु, तर त्यो चिज यस्तो भाइरल भइदिन्छ कि होइन, ओ जयकिशन बस्नेत त सधैँ बोलिरहन्छ कि क्या भन्ने जस्तो हुन्छ, त्यो होइन। फेरि
भनेपछि हजुरलाई कन्ट्रोभर्सीमा पारिन्छ।
पारिन्छ भन्दा नि पारिन्छ पनि भन्नु पऱ्यो, परिरहेको पनि छु। तर कसैकोलाई अन्याय परिरहेछ, कसैलाई अत्याचार कसैले गरिरहेछ भने होइन, त्यहाँ त म आउँछु आउँछु, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ कि, म अन्याय अत्याचारको विरुद्ध चाहिँ लड्छु लड्छु। त्यो मेरो सानै बेलादेखिको मेरो बानी पनि हो त्यो होइन। अनि त्यो गर्दाखेरि अब मान्ने कसैको अब मैले दिपिकालाई के अन्याय अत्याचार पऱ्यो, मैले दिपिकालाई सपोर्ट गरेँ नि, तर दिपिकालाई त्यो अगाडि पछि कसैले अन्याय अत्याचार गरिरहेको छ भने उनीहरू त मेरो दुश्मन हुन्छ नि त, अब उनीहरूले मलाई खेद्ने हो के। अनि यो सामाजिक सञ्जालमा आइसकेपछि होइन, यो गाली तालीको मतलब गर्नुहुन्न, म यो कमेन्टहरूको मतलबै गर्दिनँ।
हजुर
कमेन्टमा त छिनमै ताली आइरहेको हुन्छ, छिनमै गाली आइरहेको हुन्छ होइन। विशेष गरी मलाई फेरि गाली मात्र आउँदैन, मलाई ताली पनि भयङ्करै आउँछ, फेरि ताली पनि आउँछ, गाली पनि गर्ने छन् होइन। अब कुनै भ्रष्टाचारी नेताको बारेमा बोलिदियो भने मलाई त गाली आउँछ, उनीहरूको त साइबर सेना हुन्छ। कुनै पार्टीको विरोध गरिदियो, नराम्रो काम गरिरहेछ भने होइन, उनीहरू त साइबर सेना लगाइदिन्छ।
हजुर हजुर।
त्यसमा मलाई मतलब पनि छैन। राम्रो चिज गर्दाखेरि होइन दुश्मन भइन्छ नि भइन्छ।
त्यसो भए हजुर गणतन्त्रमा विश्वास राख्नुहुन्छ कि राजतन्त्रमा?
अब अहिले हामी गणतन्त्रमा छौँ होइन, तर गणतन्त्र भन्ने मात्र हो, यहाँ केही बोल्नै पाउँदैन, बोले कि थुन्छ।
हजुर
अस्ति दुर्गा प्रसादलाई लगेर थुन्यो, हाम्रो आशिकालाई लगेर थुन्यो, आशिका तामाङ।
हजुर।
एउटा सहर सफा राखौँ, खैनी खाएर जहाँ पाए त्यहाँ नथुक नफ्याल, गुड्का खाएर नफ्याल भन्दा उसलाई लगेर थुन्छ।
आशिका तामाङजीले जे गर्दै हुनुहुन्छ, म उहाँको विषयमा थोरै बोल्न चाहेँ। जस्तै उहाँले अहिले सामाजिक सञ्जालमा गएर रेटहरू घटाउने होइन, कति थोकहरू आइरहेको छ नि, यसलाई हजुरले कसरी लिनुहुन्छ? जस्तै यसलाई यो के कानुनी रूपमा कानुनले उहाँलाई दिइसकेको छैन नि त होइन पर्मिसन, सो त्यसरी गएर त्यस्तो गर्न पाइन्छ जस्तो लाग्छ हजुरलाई?
छैन होइन, अब गर्नुपर्ने मान्छेले नगरेपछि त पाइने भयो नि त हो। यो खास आशिका तामाङले गर्ने काम त नेताहरूले गर्नुपर्ने हो होइन, मन्त्रीले गर्नुपर्ने हो, प्रधानमन्त्रीले गर्नुपर्ने हो
हजुर। होइन, मैले भन्न खोजेको हाम्रो देशमा कोही प्रोटोकल्स होला नि त होइन?
होइन। त्यो हुन्छ, जस्तै कसैले नगरेपछि कोही न कोही विद्रोहमा त आइहाल्छ नि। जस्तै 10 वर्ष जनयुद्ध भएको थियो, माओवादीहरू जङ्गलमा थियो, त मान्छे मार्नु त पाइँदैन थियो होला नि त, तर उनीहरूको कुरा सुनेन, उहाँहरू जङ्गल छिर्नुभयो होइन।
हजुर हजुर
जस्तै 62-63को आन्दोलन भयो राजतन्त्र हटाउनलाई, त्यहाँ पनि आन्दोलन गरेर ढुङ्गा हान्न त पाइँदैन थियो होला नि त।
हजुर।
तर एउटा के आन्दोलनको लागि कोही न कोही अगाडि बढ्छन्। यो आशिका तामाङले सही गर्यो कि गलत गर्यो भन्दा नि म चाहिँ त्यसलाई आन्दोलनको रूपमा लिन्छु।
आन्दोलनको रूपमा लिनुभयो, तर विशेष एउटा कन्ट्रोभर्सी आएको थियो उहाँको, जस्तो कि एउटा पसलमा गएर उहाँले सेनिटरी प्याड्सको चाहिँ जुन रेट थियो त्यो पनि घटा भनेर एकदम ठुलो आरोप लाउनु भयो, एकदम ठुलो हङ्गामा गर्नुभयो भनेर होइन।
कुन चाहिँ?
सो जुन रेट चाहिँ फिक्स हुन्छ, जुन चाहिँ बाहिरबाट आएका रेटहरू हुन्छन्, इन्डियाबाट आएका कुनै रेट त हाम्रो मिलाउनै मिल्दैन नि त होइन, त्यस्तो सामानमा पनि रेट घटाउनुहोस् भनेर उहाँले चाहिँ ठुलो झगडा गर्दाखेरि होइन, आन्दोलन गर्दाखेरि त्यसलाई चाहिँ हजुरले त्यो रूप के भन्न चाहनुहुन्छ त्यो कुरामा चाहिँ?
अनि यही त भने त मैले, जस्तै यो चिज आशिकाजीले गर्ने कामै होइन त्यो, यो त सरकारले गर्ने हो।
हजुर
जस्तै यो सेनिटरी प्याडको बारेमा मैले धुम्फो भन्ने फिल्म, मेरो आफ्नै फिल्ममा मैले यो विषय पनि राखेको छु कि सेनिटरी प्याड भनेर त खासमा सरकारले फ्री गर्नुपर्ने हो कि।
हजुर
मैले धुम्फोमा यो आवाज उठाएको थिएँ, झन्डैले सेन्सरै रोकिदिएको थियो त्यो न्युमा, किनभने एउटा महिलाहरूलाई एकदम नभई नहुने चिज हो नि त होइन सेनिटरी प्याडहरू।
हजुर
जस्तै सरकारले कन्डम फ्री गर्छ, कन्डमको सट्टा बरु सेनिटरी प्याड फ्री गर्नु नि भनेर मैले आवाज उठाएको थिएँ कि धुम्फोमा।
हजुर
म इन्टरभ्यूमा धेरै भनिरहेको हुन्छु यो चिज।
हजुर
अनि अब रेटको कुरामा होइन, अब आशिका तामाङले त्यो जुन रेटमा छ त्योभन्दा नबढाइकन बेचायो उसले गर्दैन फेरि। जस्तै एकचोटि मैले स्वयम्भू कतातिर मिनरल वाटरको खै कति 60 कि 50 ले भनेर मिनरल वाटरले हान्न गइरहेको थियो कि, त्यो त सही हो नि त।
हजुर
जस्तै कतिले त्यहाँ कुरा के निकाल्यो भने एउटा नाङ्लो पसल र फाइभ स्टार पसलमा रेट त भिन्दै हुन्छ नि त भन्ने कुरा आएको थियो नि। ओके मान्छु, फाइभ स्टार होटलमा भिन्दै हुन्छ, नाङ्लो पसलमा भिन्दै होला, मोमो पसलमा भिन्दै होला, तर एउटा स्वयम्भू भनेको त त्यो एउटा त्यो फाइभ स्टार होटल त होइन त्यहाँको पसलहरू।
हजुर।
त्यहाँ पनि एउटा पानीको जलस्रोतको धनी देश भन्छौँ हामी नेपाललाई, विश्वको दोस्रो धनी अरे ब्राजिल पछि। हामी एक बोतल पानी खानालाई 60 रुपियाँ 50 रुपियाँ तिर्नुपर्छ। यसमा त आवाज उठा ठिक छ नि। जस्तै उहाँले उठाउने भन्दा नि यो त नेताहरूले पार्टीहरूले उठाउनु पर्ने आवाज हो क्या। कसैले नउठाएपछि आशिका तामाङ जस्तो मान्छे निस्क्यो, जस्तै बाटो बाटोमा पिसाब फेर्दा हिँड्ने मान्छेलाई लौरो हान्दै हिँड्नुभयो, त्यो पनि हो सही, सही होइन गलत हो नि त।
त्यो
तर त्यो टोइलेट सरकारले बनाइदिएको हुन्थ्यो नि त, छैन। अब त म त बाटोमा पिसाब फेर्ने मान्छेको पनि गल्ती भन्दिनँ क्या। अब आइसक्यो के नि त, कहाँ जाने त? अहिले हामी बाटोमा हिँडिरहेको छौँ अरे, अब आइसक्यो न कोही अब सुगरको बिरामी होला, कोही के को बिरामी होला होइन, रोक्न नसक्ने भएपछि के अरे नि त, उसले त यो भित्ता बाटो खोला के पनि भन्दैन दिन्छ के। त्यो त सरकारले नेताहरूले गर्नुपर्ने हो। जस्तै अहिले तपाईँले सोध्नुभयो गणतन्त्र मन पराउनुहुन्छ कि राजतन्त्र भनेर होइन, अहिलेको हिसाब हेर्दा त होइन राजतन्त्र ठिक रहेछ कि। म त फेरि राजा होस् भन्ने चाहन्छु मनबाट,
राजा आओस् भन्ने त चाहनुहुन्छ, तपाईँलाई के लाग्छ त राजा आउँछन् त?
आइदिए हुन्थ्यो होइन।
किनकि मैले आफ्नै ट्यारोट कार्डबाट पनि धेरैचोटि चेक गरिसकेको छु कि राजा आउने कुरामा चाहिँ होइन, अलिकति कठिनाइ चाहिँ छ जस्तो लाग्छ।
तपाईँले के लाग्यो, आउला जस्तो लाग्छ आउँदैन जस्तो लाग्छ? कठिन त भइहाल्छ होइन, गइसकेको राजतन्त्र होइन आउनको लागि हेर्न लाग्नु भयो,
अब हाम्रै कार्डबाट हेरौँ न त एकचोटि होइन, हाम्रो देशमा राजा फर्किनुहुन्छ कि फर्किनुहुन्न होइन, हामी लाइभमा छौँ होइन, सो
हेर्नु नि त यता। अहिले हामी लाइभमै छौँ होइन, र लाइभमा दर्शकवृन्दहरू हेर्नु होला, राजतन्त्र अथवा राजा त्यसमा आउँछ कि आउँदैन हेर्नु।
हाम्रो आउँछन् कि आउँदैनन् हेरौँ है त।
ओके,
ओके, ज्ञानेन्द्र राजा चाहिँ हाम्रो देशमा फर्किने चान्सेस उहाँलाई एकदमै एकदमै कठिनाइ, एकदमै गाह्रो छ भनेर देखिन्छ है।
ज्ञानेन्द्र, पारस, हृदयेन्द्र अथवा कोही
केही समय त एकदमै गाह्रो छ, तर 3 महिनामा चाहिँ त्यस्तो केही विशेष कुराहरू केही हुनसक्छ जसले गर्दाखेरि चाहिँ आउने सम्भावना हुन सक्छ, तर त्यो सम्भावना पनि एकदमै कठिनाइ, एकदमै गाह्रो देखिएको छ।
यही 3 महिनामा होइन गाह्रो त भइहाल्छ।
हजुर
अब गइसकेको राजतन्त्र होइन फर्किनलाई गाह्रो त भइहाल्छ नि, तर गाह्रोलाई
हजुर हजुर, जनताले नै त गर्दाखेरि जानुभएको हो नि त होइन उहाँ।
जनताले गर्दा गएको होइन खासमा। म चाहिँ के भन्छु भने नि, 62-63को आन्दोलन 19 दिन हुँदाखेरि म पनि हरेक दिन कलङ्कीमा हुन्थेँ कि आन्दोलनमा।
हजुर हजुर हजुर
तर त्यो बेला त्यो आन्दोलनमा राजा हटाउने, राज संस्था हटाउने भन्ने कुनै पनि थिएन कि। राजाले सत्ता आफ्नो हातमा ल्याएको थियो, त्यो गर्न हुन्न, पार्टीहरू पनि चाहिन्छ भन्ने हिसाबले हामी पनि गएको थियौँ कि आन्दोलनमा। तर पछि गएर यो धर्म निरपेक्ष भन्ने, यो राजा हटाउने भन्ने चिज पछि आयो कि। यदि राजा हटाउने पहिल्यै नेताहरूले अथवा पार्टीहरूले भने भए होइन 62-63को आन्दोलन सफल हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन। किन राजाले त फेरि मलाई राजा यस्तो मन पऱ्यो कि होइन, त्यो बेलामा 62-63को आन्दोलनमा 18देखि 22-23 कतिजना मान्छे मर्नु भएको थियो अथवा शहीद हुनुभएको थियो भनौँ न। त्यति हुँदाखेरि उहाँले यत्रो वर्षको एउटा राजतन्त्र होइन छोडेर गइदिनु भयो कि। तर हाम्रो देशका नेताहरूले होइन, नेता के होइन, यहाँ एउटा पिउनको जागिर खाने मान्छेको पनि जागिर खायो भने त्यहाँ भयङ्कर लफडा गरिदिया हुन्छ कि। नेताहरूको कुरा छोडिदियो, यहाँ नेता अथवा मन्त्रीहरूले होइन आफ्नो पदबाट राजीनामा दिनु पऱ्यो भने अथवा होइन के गर्नु पऱ्यो नि, यहाँ त होइन नेपाललाई उल्टै नै उनीहरूले छोड्दैन कि, राजीनामा कुरै छोडिदियो। तर राजा मलाई त्यो बेला 62-63को आन्दोलनमा त्यति चाँडै जनतालाई सत्ता सुम्पेला जस्तो चाहिँ मलाई चाहिँ लागेको थिएन। तर उहाँ मलाई देशलाई र देशवासीलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने त्यो बेला पनि लागेको थियो होइन। तर आजकल म के सोच्छु भने कुनै पनि घरमा, जस्तै नेपाल हाम्रो घर हो भने होइन, हाम्रो पनि घरमा आफ्नो बाउ हुँदा जे हुन्छ नि, सानो बाउ हुँदा नहुने रहेछ भन्ने अहिले मलाई चाहिँ फिल हुन्छ। अब योभन्दा मैले गाली खाने भयो फेरि यहाँ सबै पार्टीका नेताहरूले लगाइहाल्छन्, के अरे झोले झाम्टे साइबर सेनाहरू लगाइहाल्छन्। किन मैले भएको कुराहरू क्या, जस्तै दिपिकाको घरमा अथवा जयकिशनको घरमा अथवा कसैको पनि घरमा आफ्नै बाउ भए जस्तो होइन, सानो बाउले त्यो गर्दैन कि। बाउले जति माया गर्छ नि, बाउले बरु गाली पनि गर्ला, लात पनि ठोक्ला होइन, तर आफ्नो छोरछोरीलाई बिग्रिन अथवा होइन आफ्नो घर छोरछोरी बिगार्न उसले चाहँदै चाहँदैन।
हजुर।
तर सानो बाउ हो भने त्यो पछि केही न केही स्वार्थले आएको हुन्छ कि।
म सानो एउटा क्वेसन सोधेँ हजुरलाई, यति जयकिशन बस्नेतलाई एक्टर नभएर हाम्रो देशको प्रधानमन्त्रीको सिट दिने हो भने हजुरले देशलाई कसरी अगाडि बढाउनुहुन्छ त?
ओके,
ल,
एकदम सजिलो छ। अब हुन त हुँदैन यो होइन, त्यही पनि भइदियो भए कहिलेकाहीँ म पनि सोध्छु कि
यति हजुर प्रधानमन्त्री भएको भए यो देशलाई कसरी सुधार?
पहिलो मिनटमा होइन नेपालमा भएका भ्रष्टाचारी सबलाई थुन्थेँ कि म। भ्रष्टाचारी र कालाबजारीलाई थुन्यो भने भ्रष्टाचारीलाई थुन्न साथ यो देश बनिहाल्छ कि। यो देश बिग्रेकै भ्रष्टाचारले हो।
हजुर
भ्रष्टाचारी र कालाबजारी या भ्रष्टाचार भने फेरि नेताहरूले मात्र गर्दैन के, तपाईँले पनि गरे हुनसक्छ, मैले पनि गरे हुनसक्छ, उहाँले सबले गरे हुनसक्छ कि।
हजुर
त्रिशुलीमा पहिरो जान्छ, 2 दिन बाटो बन्द हुँदाखेरि यहाँ पेट्रोल यहाँ बन्द गरिदिन्छन्, रेट बढाउँछन्, तरकारीको भाउ गोलबेडा 1 किलोको 200 रुपियाँ पुऱ्याउँछन्। तिनीहरू त नेता होइन नि त, त्यो पनि भ्रष्टाचार हो नि त। झन् मिलेर बस्नुपर्ने ठाउँमा ओ बाटो बन्द छ, सबै मिलेर बस्नुपर्छ, झन् घटाउनुपर्छ अथवा स्वाभाविक रेटमा बेच्नुपर्छ भन्ने त कहाँ कहाँ होइन, ओ बाटो बन्द भयो ल 200 रुपियाँ किलो, त्यो पनि भ्रष्टाचार हो क्या। सबै भ्रष्टाचारीहरूलाई जेल हालिदिने हो भने होइन नेपाल तुरुन्तै बन्छ, तर राख्ने कहाँ भन्ने कुरो छ फेरि।
हजुर
नेपालमा यति भ्रष्टाचारी छ कि होइन, नेपालको जेलले उनीहरूलाई राख्ने ठाउँ पुग्दैन। प्रधानमन्त्री जोसुकैले पनि प्रधानमन्त्री हुने मान्छेले होइन भ्रष्टाचारीलाई मात्र कारवाही गर्दैछ क्या, जोसुकै प्रधानमन्त्री होस्। हामीले रवि लामिछानेबाट त्यही चाहेका थियौँ कि राजसोपा जुन उहाँले नयाँ पार्टी खोल्नु भने राजसोपा र रवि लामिछानेले 3-4 महिना अगाडि खोला पार्टीले 21 सिट ल्याउनु भनेको चाहन्छु नि होइन नि त। त्यो जनताहरूको उहाँमाथि विश्वास हो क्या। उहाँले टिभीमा भयङ्कर ठुल्ठुला खोकाइ खोक्नुहुन्थ्यो होइन, नाकको डाँडी भातिदिन्छु भन्नुहुन्थ्यो होइन। तर उहाँ पनि राजनीतिमा आउनुभयो, नेता भएपछि उहाँ पनि अरूभन्दा गइगा निस्किनु भइदियो क्या। अनि नेपालमा प्रायः जसो मान्छे होइन ठाउँमा नपुगुन्जेल मात्रै रहेछ होइन। अब त तपाईँले मलाई सोध्नुभयो तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो भनेर, मैले अहिले खोकी भ्रष्टाचारीलाई थुन्थेँ भनेर, सायद म प्रधानमन्त्री भए म पनि कहाँबाट खाउँ भन्ने सोध्थेँ कि होइन, अब त्यो थाहा छैन मलाई।
ओके, ठिकै छ। अब त्यो कुराहरू त एकतर्फ होइन, अब कार्ड हेरौँ, हामीसित अब धेरै समय छैन, हामी अन्तिम पनि आइसकेछौँ।
तपाईँको अहिले सुरुमा कार्ड हेर्दाखेरि म खिन्न भएको थिएँ नि, मेरो राशि सिंह हो।
सो हजुर
तपाईँले भ्यालेन्टाइन डे स्पेसल हेर्नुभयो फेब्रुअरीको होइन, अनि सिंह राशिको चाहिँ के भन्नु भने 5 महिनासम्म प्रेम खत्तम रे।
हजुर भनेपछि मिल्यो त हजुरको।
भर्खर छ अहिले छँदै होइन, अझ 5 महिनासम्म केही पनि रहन्छ भनेर झन् एकदम न्याउरो भइरहेको छ अहिले, एकदम निन्द्राले झन् त्यही माथि यो कुरो सुनेर त होइन मनै चसक्क भइरहेछ।
भनेपछि अब जयकिशन बस्नेतजीको लागि के हेरौँ न त है त कार्डबाट के हेर्न चाहनुहुन्छ हजुर?
हेर्नु भ्यालेन्टाइन डे भएर म त्यही हेर्न चाहन्थेँ होइन, त्यो सुरुमै हेरिहाल्नुभयो। अब हुन त सिंह राशि भए पनि सबै एउटै त हुँदैन नि, ल प्रेम सम्बन्धी नै हेरिदिनुहोस् मेरो के छ
हजुर जयकिशन बस्नेतजीको अब आउँदो दिन प्रेम सम्बन्ध कस्तो हुन्छ हेरौँ है त कार्डबाट।
कस्तो हुन्छ ल।
ल हजुरले आफैले एउटा निकाल्नुहोस् कार्ड, हजुरलाई जुन मन लाग्छ त्यो कार्ड निकाल्नुहोस्।
जहाँबाट निकाल्नु भयो ल, बिचबाट निकाल्ने,
अनि अर्को हजुर एउटा, हजुर मेरो प्रेम सम्बन्ध कस्तो हुन्छ भनेर सोधेर निकाल्नुहोस् कार्डलाई।
अर्को हो नि त्यही सोचेर नै त्यही हो। अर्को नि
हजुर
मैले त तिनतिरबाट निकाल्थेँ, बिचको छेउको, अब यता नि छेउकै निकाल्थेँ, हुँदैन केही हुँदैन
ओहो, हेरौँ है त उहाँको प्रेम सम्बन्ध। हजुरको प्रेम सम्बन्धमा त झन् केही नयाँ सुरुवात हुने भनेर देखिन्छ।
हो र।
विगत केही घटनाहरू जुन घटिराखेका थिए 4 दिन 4 हप्ता या 4 महिना अगाडि, त्यो कुरामा चाहिँ सुधार आउने भनेर देखिन्छ। अब के घटना घटेको थियो हजुर आफै विचार गर्नुहोस्।
यो सुधार आउँछ।
हजुर सुधार आउँछ, कोहीसँग बोलचाल भएको छैन नि त्यो व्यक्तिसँग चाहिँ पक्कै पनि बोलचाल हुन्छ भनेर देखिन्छ।
कोही नयाँ मान्छेलाई प्रपोज हान्दैन हुन्छ
किन हजुर हान्न चाहनुहुन्छ?
होइन, होइन सोधे यतिकै, म जस्तै सिंह राशि हुने अरू पनि होला नि त, हानिदियो नि हुन्छ।
ए जयकिशन बस्नेतजीले कसैलाई प्रपोज, जुन व्यक्तिलाई प्रपोज गर्नेवाला हुनुहुन्छ उहाँलाई प्रपोज गर्दा हुन्छ त?
ए त्यो नि हेर्न मिल्छ?
हजुर हेर्न मिल्छ ल।
ओहो ल मैले यत्तिकै निकाल्दै के हुँदो रहेछ। अर्को नि
अझै अर्को पहिला यसो गर्नुहोस्, हजुरले कार्डलाई ध्यान दिएर हेर्नुहोस् होइन, अनि म जुन व्यक्तिलाई प्रपोज गर्न चाहन्छु मनमा नै उहाँको नाम लिनुहोस्, त्यो प्रपोज गर्दा होला कि नहोला के कुरा।
फेरि यताल्दैछु, फेरि यता, त्यो चाहिँ सोचेको थिइनँ नि त यतिकै। म यहाँ मेरो गाउँले बसिरहनु भएको छ, यहाँ हाँसिरहनु भएको छ होइन, म
जयकिशन बस्नेतजीले चाहिँ जुन व्यक्तिलाई मनबाट प्रपोज गर्न चाहनुहुन्छ के उहाँले उहाँको प्रपोज स्वीकार गर्नुहुन्छ त? ल कार्डमा हेरौँ है त।
त्यही मान्छेलाई सम्झेर नि त।
त्यही सम्झिनुहोस्, त्यही मान्छेलाई, त्यही व्यक्तिलाई सम्झिनुहोस् है हजुरले।
एउटा यहाँले
ओहो हजुर
अर्को नि, अर्को नि
हजुर अझै एउटा निकाल्नुहोस्।
ल
हजुरले उहाँको एकदम चित्त दुखाउनु भएको रहेछ होइन, के कुरामा हो त्यो चाहिँ मलाई थाहा भएन, आफै रेजोनेट गर्नुहोस्। तर उहाँलाई अलिकति बढी फकाउनु पर्ने जस्तो देखियो।
हुन्छ पकाउला।
फकाउनु भयो भने पक्कै पनि 4 हप्तामा चाहिँ उहाँले स्वीकार्न सक्नुहुन्छ।
त्यो त पहिलाको भयो, मैले त नयाँलाई भने मैले त
मैले हजुरको जुन व्यक्तिसँग हजुरले अहिले प्रपोजको कुरा गर्नुभयो त्यो व्यक्ति त हजुरलाई थाहा होला, त्यो त मलाई पक्कै पनि थाहा छैन। त्यो व्यक्ति पहिलाको जुन व्यक्ति भन्नुभयो त्यो व्यक्तिलाई फकाउन चाहिँ एकदमै कठिन देखिन्छ है।
म पहिलाको मान्छे त्यो तर्केर जाने मान्छेलाई फकाउनै पनि जान्न हो, म यत्तिकै छोडिदिन्छु। अब नयाँलाई ट्राई गर्ने हो।
त्यसो भए हजुरको लाइफमा कोही नयाँ व्यक्ति आउँछ कि नै त्यो हेरौँ न त।
ओके, हेरौँ नि त, मलाई यस्तै रमाइलो लाग्छ।
जयकिशन बस्नेतजीलाई, जयकिशन बस्नेतजीको
मैले तपाईँहरूको लागि हेरिदिएर है। ओके, अब मेरै सम्झेर आफूलाई सम्झिनु होला, लाइभमा
हजुर, जयकिशन बस्नेतजीको लाइफमा कोही नयाँ केटी आउँछ कि आउँदैन हेरौँ है।
आउँछ कि आउँदैन है त। तिनटै त हो,
हजुर, अझै एउटा। हजुरलाई त कसैले मन पराइरहेको नै देखिन्छ है। अहिले पनि तत्काल कोही केटीले हजुरलाई मन पराइरहेको नै देखिन्छ, तर अहिले उहाँ हजुरसँग रिसाउनु भएको छ।
किन रहेछ होला त?
के चाहिँ गर्नुभयो त्यस्तो रिसाउनु भएको छ?
कुन चाहिँ भन्ने कुरा आयो नि त फेरि यहाँ, कुन चाहिँलाई के गरेछु भनेर होइन सोचौँ ल।
हजुर, भनेपछि हजुरको लाइफमा केटी मान्छे चाहिँ धेरै छन् भनेर बुझ्नु पर्यो।
छैन अहिले त कोही पनि छैन।
अनि कसैले मन पराइरहेको देखिरहेछ?
म त कोही नयाँ आउँछ कि आउँदैन मात्रै यसो ट्राई गरेर मात्रै हो। म जस्तै सिंह राशि हुने मान्छे कोही दर्शकहरू हुनुहुन्छ भने होइन, उहाँहरूको लागि भनेर म सिंह राशि असोज 17 गते
हजुर। सो अब अन्तिममा रङ्गी मुभी चल्दैछ है, हजुर, प्रसारमा आइराखेको छ, यसको लागि के सन्देश दिन चाहनुहुन्छ हजुरले?
चलिरहेछ हिजोबाट।
रङ्गी
एकदमै पारिवारिक फिल्म बनेको छ रङ्गी होइन।
हजुर,
मैले अस्ति हेरेको थिएँ प्रिमियरमा, त्यो नि एकदम हलभरि रुवाबासी चलिरहेको थियो। हिजो पनि जहाँ जहाँ हलमा चल्यो होइन, दुई चार ठाउँ त मान्छे रुँदा रुँदा मुर्छै पऱ्यो कि। कस्तो फिल्म बनाएको छ कि हाम्रो सलोनले होइन। मलाई एकदम सलोन मेरो भतिज हो भनेर होइन एकदम गर्व लाग्यो कि रङ्गी हेरेर। अनि एकदम राम्रो फिल्म बनाएको छ होइन।
पक्कै पनि दर्शकहरूलाई हेर्न जानु।
दर्शकहरूले चाहिँ एकदम हेर्नु होला होइन, तपाईँहरूको समय, तपाईँहरूले काटेको टिकटको पैसा होइन खेर जाने छैन। रङ्गीमा चाहिँ एकदमै सामाजिक, एकदम सामाजिक कथावस्तुमा आधारित सब परिवार हेर्न मिल्ने होइन फिल्म बनेको छ रङ्गी होइन, सबले गएर हेर्नु होला। यो फिल्म भन्दा भन्दैन एउटा चिज लास्टमा एउटा हेर्नु मन लाग्यो मलाई ट्यारोटमा।
ए हजुर,
मैले अहिले जस्तै फिल्म पहिला पहिला भन्दा अहिलेसम्ममा पनि होइन नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा एउटा म पनि पर्छु।
हजुर,
धेरै फिल्म खेल्ने सयौँ खेलेको छु मैले पनि होइन।
हजुर, हजुर।
धेरै खेल्नेमा जस्तै राजेश हमाल दाई हुनुहुन्छ, निखिल उप्रेती, विराज भट्ट छ होइन,
अहिले त निखिल उप्रेतीजी हराउनु भयो नि।
उहाँ आफ्नै काममा हुनुहुन्छ होइन।
हजुर,
अनि मेरो एउटा हेर्न खोजेको चाहिँ ट्यारो कार्डबाटै होइन, पहिला सबभन्दा बढी फिल्म खेल्ने मान्छे, अहिले यो लकडाउनपछि मैले होइन खासै फिल्मै पाएको छैन क्या।
हजुर।
त्यसको कारण के होला त्यो कारण, अथवा मैले फिल्म लाइनमा मेरो भविष्य के छ अब चाहिँ?
जयकिशन बस्नेतजीको फिल्म लाइनमा
अहिले पनि दुईवटा राम्रो राम्रो फिल्म मैले बिचमा पाएको थिएँ होइन, अकस्मात म त्यहाँबाट मैले छोड्नु पऱ्यो क्या, छोड्नु पऱ्यो भन्दा नि निकालिदियो मलाई।
ओके, जयकिशन बस्नेतजीले मुभी नपाउनुको कारण के हो त भविष्यमा?
अथवा भविष्यमा के छ मेरो मुभी अबको दिनमा?
हजुर, हेरौँ है।
पहिला त राम्रै थियो,
हजुरलाई अझै पनि 2 वर्ष त फिल्म लाइनमा गाह्रो देखिन्छ, अझै पनि
अझै 2 वर्षपछि त म यतिकै घर बस्ने हुन्छ त्यसो। ठिक छ, म
2 वर्ष होइन। जुन मुभी हजुरले गर्ने चाह थियो हजुरलाई, त्यसमा चाहिँ रिसाएरै निकालेको जस्तो देखिन्छ है,
होला होला, निकाल्यो भने चाहिँ रिसाएर त होला नि।
मनबाट रिसाएर निकालेको देखिन्छ। अलि झगडालु स्वभावको भनेर सोचेछन् हजुरलाई होइन। सो हजुरको चाहिँ 2 वर्ष अझै अलिकति गाह्रो छ फिल्म लाइनमा, त्यसपछि चाहिँ केही न केही राम्रो हुन्छ।
ठिक छ, त्यसमै मलाई सामाजिक सञ्जाल नै जिन्दाबाद। त्यसमै म 3-4 महिनादेखि बोलिरहेको थिइनँ, अब फेरि यसमै लाग्छु।
हजुर, हजुर, हजुर। हस् त, हामी अन्तिममा आइसकेका छौँ। अब यस्तै गरी अब ट्यारोट विथ दीपिका भन्ने सो प्रत्येक हप्ता शनिबार बिहान 8 बजे प्रत्यक्ष लाइभमा हजुरहरूले कल गरेर आफ्नो म्यासेज हेराउन सक्नुहुन्छ। हस् त, धन्यवाद।